Welcome guys, my new vlog, and I'm going to start my vlog today, and he's my brother. And right now we are in South Korea. So यो चाहिँ हाम्रो घर हो यतातिर। अनि आज हामी पार्कतिर जाँदैछौँ घुम्न।
यसो तपाईँहरूलाई पार्कको झलक देखाइदिउँ न।
खाना खाएर पार्कको झलक अब एकछिनमा। सो गाइज, यो चाहिँ कोरियाको बेस्ट ठाउँ हो। अहिले हामी चाहिँ कुन ठाउँमा छ र?
छुङन्याङनी।
छोङऱ्याङली।
छुङन्याङनी होइन, छुङनाङमा हो।
ए सरी, छुङराङमा हो। तर यो कोरियनमा चाहिँ भन्दाखेरि छुङराङ भन्छ होइन, बट इङ्ग्लिसमा भन्दाखेरि जुङाङ भन्छ।
जुङाङ हुन्छ।
सो यहाँ धेरै फरक वर्डहरू हुन्छ। हामी चाहिँ यो चाहिँ यही स्टेसन हो।
यही हेर्न सक्नुहुन्छ। यहीँ बस्छौँ हामी।
अनि स्टेसनको ठ्याक्कै अपोजिट साइडमा हाम्रो रुम छ। अनि आज तपाईँहरूलाई भ्यू देखाउँदैछौँ हामी,
कस्तो छ भ्यू भनेर।
नाइट भ्यू कोरियाको चाहिँ। कोरियामा चाहिँ जे होस् नाइट भ्यूमा चाहिँ यहाँ रेस्टुरेन्टहरू धेरै हुन्छ रक्सी सक्सी खाने। अनि मान्छेहरू प्रायः रक्सी खान जान्छ।
रातभरि हेर्नु यहाँ भर्खर यहाँ रक्सी खाएर हेर्नु नै हेरेका छन्।
भर्खरै रक्सी खाएर यहाँ बकचोदी अब यिनीहरू चाहिँ
यहाँ नाइट लाइफ यहाँको मान्छेहरूले खुब इन्जोय गर्छन्।
नाइट लाइफ जे होस् यहाँको मान्छेहरूले जे होस् लास्टै इन्जोय गर्ने रहेछ। यो चाहिँ रेस्टुरेन्टै हो यहाँको चाहिँ।
याङकोचीको।
यहाँ चाहिँ अब तपाईँहरूलाई खानु मन छ भने you can come and enjoy here. यहाँ लोकल मान्छेहरू यहाँ फेरि इन्जोय चाहिँ खतरा गर्छन्। फेरि हरेक कुरामा भन्छ है सेक्कीका हो कि न, जे कुरा पनि यिनीहरूको चाहिँ सेक्की भन्ने कुरा चाहिँ कहिले हट्दैन। जे कुरामा पनि यिनीहरूको चाहिँ अलि एउटा युनिक वर्ड हो क्या। अनि त्यो चाहिँ हामीलाई नि मनपर्छ, किनकि एउटा गीत पनि आएको छ। कुन गीत हो अरे?
ए यस्तो त पब्लिकमा।
गाइज, यो चाहिँ गेम छ है कोरियाको चाहिँ। यहाँ चाहिँ तपाईँहरूले डलर राखेर गेम खेल्न सकिने हुन्छ। यो चाहिँ गेम चाहिँ मलाई कहिले आएन, पैसा जहिले हाल्यो हाल्यो तर कहिले हार्ने क्या यो गेममा। अनि यहाँ चाहिँ गेमको चाहिँ भण्डार। अनि अहिले चाहिँ हामी यो गेम पसलमा छौँ, तर अलि लास्टै फोहोर छ यार यहाँको त। हाम्रो राहुल भाइ, राहुल भाइ यसो हाई हेलो।
Hello guys.
So guys, हामी पार्कबाट अब अझै 5 मिनट दुरीमा छौँ। तपाईँहरूलाई आज चाहिँ पार्कको भ्यू देखाउँछ। हाम्रोतिरको पार्क चाहिँ यस्तो दामी छ नि, आज चाहिँ लास्टै फुल फुलाएको छ। यो चाहिँ यहाँ चाहिँ मासु पोलेर खतरा खुवाउने रहेछ हौ। नाइटमा साह्रो मान्छेहरू छैन यार है र।
हो।
सो गाइज, बकचोदी गर्न त आएन, के अरे अहिलेको लागि यति नै। गाइज, यो चाहिँ हेर त यहाँ
फेरि हामी आइसकेका छौँ हामी सुनसान गल्लीमा। हेर्नुहोस् गाइज, यहाँ चाहिँ अलिकति
यहाँ चाहिँ केटाकेटीहरू अब के के काण्ड गर्छ त्यो चाहिँ भन्न अलिक गाह्रै छ है यहाँतिर भन्न।
किनभने यहाँ त्यस्तो हुँदैन ओपनमा होइन,
ओपनमा त भन्न सकिन्न, बट म तपाईँहरूलाई चाहिँ
यो ठाउँ चाहिँ अलिकति पिसफुल, कोरिया एकदमै पिसफुल छ गाइज। यसो घुम्न आउन जान चाहिँ ठिक छ होइन, तर स्टुडेन्ट भिसामा चाहिँ नआउनु होला।
म यसो स्टुडेन्ट भिसामा यहाँ गाँड गुलेल छ भाइहरू हेर, किनकि बकचोदी धेरै छ क्या यहाँ आवरलीको। सो हामी अब भोगेको मान्छे, 2 वर्ष भइसक्यो भोगेको मान्छे, हामीलाई जे होस् थाहा छ कतिको हुन्छ भनेर गाह्रो।
अलिअलि
सो हाम्रो राहुल भाइलाई चाहिँ पुरै थाहा छ आइडिया, एउटा केही नलेज सेयर गरिदिउँ यसो साथीहरूलाई, कोरिया आएपछि थाहा हुन्छ भनेर।
आइडिया भइसक्यो। यस्तै हो कोरिया भनेको, भारी बोक्न आउने हो र नेपालको यसो आराम छोडेर यहाँनिर गाँड गुलेली काम गर्न आउने।
त्यही त, यहाँ नेपालको चाहिँ के हो कि नेपाल कम्पेयरै गर्न सक्दैन कि।
नेपालमा फ्री टाइम त्यहाँको जस्तो वर्क लाइफ यहाँ छैन। यहाँ भन्दा त्यहाँको भन्दा नि वर्क छ, तर यस्तो पैसा चाहिँ छ है, फेरि पैसा चाहिँ छ।
त्यो चाहिँ पैसा चाहिँ छ है गाइज, पैसा छ, इन्जोयमेन्ट पनि छ, तर टाइमिङ चाहिँ अलि छैन क्या।
चाहिँ छैन।
टाइमिङको गाँड गुलेल छ यहाँ चाहिँ। त्यो चाहिँ भन्न अलि नराम्रो होला, तर फ्याक्ट कुरा
फ्याक्ट कुरा चाहिँ हो।
के भन्नु, अब के भन्नु, बकचोदी त अब त्यही हो। अब भर्खर म त काम गरेर आएको। साला यहाँको गाडी के हो यो डोजर, यहाँ नेपालको डोजर र यहाँको डोजर कति फरक छ।
यसो यो डोजर लोड गर्ने गाडी बालेनको भन्दा नि फरक।
बालेनजीको है यो त, बालेन सरकारको हाम्रो। तर यहाँको बाटो चाहिँ मलाई सही लाग्छ क्या र, हेर्न यहाँ अलिकति बिग्रिन साथ बनाइदिइहाल्छ। But I love Korea, man. Sometime I hate.
Sometimes when I'm working, I hate Korea. When I'm enjoying here, I love Korea. So it's kind of thing.
तर यहाँको मान्छेहरू के हो कि बाटोमा चाहिँ गाडी साडी रोकिदिने रहेछ क्या, अलि यसो बाहिर मतलब बाटो क्रस गर्दाखेरि क्या। त्यो चाहिँ अलिक डिसिप्लिनमा छ होइन मान्छे यहाँको चाहिँ धेरै। ए सरी, नेपालमा हात गर्छ। सो गाइज, अब के गर्ने, अब मिथिलेश भाइ छैन हाम्रो, अब how to make samosa भन्नलाई।
With aloo. Uncle make how to samosa.
Mithilesh भाइ भएको भए अलि इन्जोयमेन्ट हुन्थ्यो अझै। But I love Mithilesh brother and I hope you can enjoy my vlog. अनि मिथिलेशजीलाई अब यसो याद गरिदिएको होइन।
छुङछाङ गुम्ची।
के हो यो?
के हो छुङछाङ गुम्ची भनेको?
ल गाइज, यो के छ तपाईँहरूले पत्ता गर्नुहोस् अनि you can कमेन्ट my के अरे च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ।
हाम्रो त च्यानल।
म अब यसो फ्री स्री त छुँदैन because I'm bloody हुन्छ नि ठुलोवाला ब्लगर छु, त्यो भएर अलि टाइम भ्याउँदैन मलाई। सो गाइज, अब तपाईँहरूले कमेन्ट गऱ्यो भने म यसो रिप्लाई गरिदिउँला नि, के छ र त्यसमा होइन।
कमेन्ट गरेर चाहिँ माइन्ड गर्दिनँ।
बकचोदी त हामी डेली गरिरहनै हुन्छ। यो चाहिँ यहाँको पार्किङ है, यहाँ स्टेसनको तल पार्किङ हुन्छ कोरियामा चाहिँ फेरि। सो गाइज, अब चाहिँ हामी पार्कबाट 2 मिनट, करिब 2 मिनटको दुरीमा छौँ।
पार्क हाम्रो छुङनाङ रोज पार्क।
सो यो चाहिँ तपाईँ हेर्नुहुन्छ, यो चाहिँ कुनै भिआइपी ठाउँ चाहिँ होइन, जस्ट एउटा नर्मल ठाउँ, जस्ट ट्रेनको तलको चाहिँ हेर्नु तपाईँ यस्तो दामी बनाएको चाहिँ के छ। एन्ड
यो पार्कको नाम चाहिँ छुङनाङ रोज पार्क हो। यहाँ हेर्नु,
छुङराङ रोज पार्क। अनि तपाईँहरूलाई भन्नुहुन्छ छुङराङ रोज नाम छ, but I can show you some rose, beautiful, some beautiful pictures and roses you can give your girlfriend.
देखाइदिनु।
Okay, so this is the rose. And यो आज चाहिँ यो चाहिँ यो मन्थमा चाहिँ रोज चाहिँ अलिक बढी नै हुन्छ, किनकि अब तपाईँ जुन पार्कमा गयो नि तपाईँ रोज हेर्नुहुन्छ कोरियामा, यदि तपाईँ कोरियामा छ भने चाहिँ। And I can show you best view. यो चाहिँ हाम्रो पार्क जाने बाटो। अब राति म र राहुल अब खाना खाएर यसो डुल्न हिँडेको, यसो सोचेको अलि यसो ब्लग बनाइदिउँ भनेको, किनकि हामीसँग धेरै टाइम हुँदैन क्या, because we are so busy person.
कहिले
So
यहाँ रोज सुरु भयो माथि।
अब तपाईँलाई रोज अब डेमा भएको भए तपाईँलाई रोज देखाउनु हुन्थ्यो, रङ्गी बिरङ्गी rose. You can see here. यो चाहिँ होइन अलिक फिका फिका टाइपको छ, यो चाहिँ रातो। अब गर्लफ्रेन्डको अब भ्यालेन्टाइन त सकिसक्यो गाइस, अब फुलसुल दिन लागि के गर्नु यही। अब नेक्स्ट टाइम यदि भ्यालेन्टाइन डे आयो भने चाहिँ म तपाईँहरूलाई फुल राखिदिन्छु भाँचेर चाहिँ। यो चाहिँ होइन पार्क जाने ठाउँ हो। अब तपाईँलाई म पार्कमा यस्तो दामी ठाउँ देखाउँछु। यो चाहिँ नाइटको भ्यू यस्तो दामी हुन्छ नि यहाँको। ए सो गाइज, अब तपाईँहरूलाई त मैले अघि फुल देखाएको थिएँ, बट अब चाहिँ स्टार्ट हुन्छ हाम्रो फुल। तपाईँलाई यहाँ यो चाहिँ पार्क देखाउँछु यहाँको view.
हेर्नु यहाँ कति धेरै छ।
So you can see here. यो चाहिँ हाम्रो चन्द्रमा। अब आएर यहाँ फोटोसोटो खिचाउन सकिन्छ। अनि यस्तो हेर्नु, यस्तो दामी दामी ठाउँ छ। You can come and see here because this is the guys. अब चाहिँ हामी पुग्न लागिसक्यो यार, तर तपाईँलाई चाहिँ बेस्ट ठाउँ देखाऊँ भनेको नि। यसो राति चाहिँ खासै देख्दैन रहेछ है, बट हामीले आफ्नो आँखाले चाहिँ हेरेपछि चाहिँ यस्तो दामी देखिन्छ नि भ्यू चाहिँ, यस्तो रङ्गी बिरङ्गी लाइटिङ लगाइदिए। अनि तपाईँहरूको लागि जिम गर्नलाई, एक्सर्साइज गर्नलाई नाइटको you can come and see here. जस आजको दिन चाहिँ मेरो बेस्टै दिन भनौँ न नाइटको लागि चाहिँ, किनकि नाइटमा चाहिँ म प्रायः त्यस्तो निस्किँदैन होइन। राहुलसँग आएको छु, राहुल हाम्रो बिजी छन् फोटोमा। राहुल, राहुल आइज जाउँ। राहुललाई चाहिँ मन पऱ्यो जे होस् ठाउँ चाहिँ। अब चाहिँ म चाहिँ यतातिर लागेको छु, अलिक एक्सर्साइज गरौँ भनेको नाइटमा चाहिँ, बट सबजना सुतिसकेको रहेछ। अब यसो निद्रा पनि लागिसक्यो। गाइज, तपाईँहरूले अब हेर्नुहुन्छ यहाँ चन्द्र, यहाँ चन्द्रै डिप छ। सो गाइज, अब तपाईँलाई पार्क भनेको थिएँ, पार्कतिर हामी पुगिसक्यो। अब तपाईँलाई पार्कको यसो भ्यू देखाउनु पऱ्यो क्या। You can see here first. यो चाहिँ हाम्रो नाइट भ्यू है गाइज। नाइटमा यस्तो मजा आउँछ नि यहाँ वक गर्नु। सो गाइज, अब चाहिँ हाम्रो ब्लगको एन्डिङतिर आइसक्यौँ, किनकि अब पार्कमा पुगिसक्यौँ।
हामी यहाँ पार्क पुग्यौँ। अब एकछिन यहाँ एकछिन टाइम स्पेन्ड गर्छौँ।
अब पार्कमा आएर अब यसो टाइम स्पेन्ड गर्छु। अब यहाँ गाडीको आवाजले गर्दा तपाईँहरूलाई सुनेन होला मेरो कुराहरू, बट
तर हेर्न सक्नुहुन्छ, भ्यू राम्रो छ यहाँ।
I think आज मलाई चाहिँ जस राम्रो लागेन।
तपाईँहरू साउथ कोरियामै हुनुहुन्छ हो कि भन्ने ठाउँनिर बस्नुहुन्छ भने यो पार्क आउन सक्नुहुन्छ।
भने बकचोदी नगरिकन यो ठाउँमा आएर मस्त भ्यू हेर्नु।
मजाले
नाइटको भ्यू चाहिँ यहाँ चाहिँ राम्रो छ। डेमा नि अब तपाईँहरूले यहाँ कसैलाई बोटिङ गर्नु मन छ भने सस्तोमा यहाँ चाहिँ यतातिर अगाडि चाहिँ बोटिङ हुने रहेछ। अनि यो चाहिँ तपाईँलाई रनिङको लागि है,
बोटिङ पनि गर्नुहुन्छ। Green
किनकि अब हामी पनि यसो भ्यूको नजारा लिँदै बस्छौँ। अनि लास्टमा तपाईँहरूलाई देखाउँछौँ केही new thing. So guys, if you are interested in my blog, so please like and subscribe and follow me.
Do like and subscribe.
So guys, हामी पार्कमा आइसकेका छौँ अनि पार्कको तपाईँलाई भ्यू देखाउँछु। यो चाहिँ पार्कको भ्यू हो। एन्ड म र राहुल चाहिँ पुगिसकेका छौँ। अनि यहाँ तपाईँलाई चाहिँ बेस्ट थिङ चाहिँ यहाँको के हो कि यहाँ चाहिँ पानी चाहिँ मिठो बग्ने रहेछ यहाँको। अनि तपाईँले नाइटबाट हेर्न चाहिँ यस्तो रमाइलो हुन्छ नि। एन्ड तपाईँलाई चाहिँ अब म देखाउँछु एकछिनमा। गाइज, जस्ट अ मिनट, तपाईँलाई देखाउँछु। अनि हाम्रो राहुल भाइ ब्लगिङ स्टार्ट गर्न खोजिरहेछ। एन्ड अब के अरूलाई हाँस्ने यार, मेरो पनि यो चाहिँ फर्स्ट ब्लग हो चाहिँ म तपाईँलाई देखाउँछु। पहिला म र साथी यहाँ बसेर मस्त बियर चिल आउट गर्थ्यौँ, म साथी अनि राहुल। अस्ति आएर हामी त्यहाँ त्यहीँनिर बसेर चाहिँ मस्त चिल हानेको चाहिँ मलाई लास्टै मन पऱ्यो यहाँको ठाउँ। And I can see त्यो यो ढुङ्गा छ नि, ढुङ्गामाथि बसेर हामी अस्ति रक्सी खाएको। फिस चाहिँ हामी जहिले हेर्छौँ यहाँबाट, बट नाइटमा चाहिँ फिस देख्दैन रहेछ होइन, तर यहाँ चाहिँ फिस देख्ने रहेछ है एउटा टाइममा चाहिँ। सो गाइज, अब चाहिँ हामी एन्ड तपाईँलाई अझै यसो राम्रो राम्रो भिडियोहरू हेर्नु मन छ भने you can share my video with others and I can show you best view in Korea.